सरकार केही गरेको छैन जस्तो त्यो हाम्रो पार्टीभित्रबाट पनि भयो, पार्टी बाहिर पनि। त्यो अन्यलभित्र हाम्रा थुप्रै साथीहरू पनि लपेटिनु र हाम्रो पार्टीभित्र हामीले जुन एकीकरण गरेका थियौँ त्यो एकीकरणलाई असफल पार्ने काम भयो, त्यसलाई पूर्णता दिन सकिएन, पाइएन र पूर्णता दिन नपाए त्यसले पुनः विभाजनको शिकार हुन्छ। पार्टीभित्रकै समस्याले सरकार ढल्ने स्थिति बन्यो। यी केही कुराहरू हामीले हेऱ्यौँ। पार्टी निर्माण गर्दा नै हामीले ध्यान दिनुपर्ने रहेछ, सञ्चालन गर्दा मात्रै ध्यान दिएर पुग्दो रहेछ। पार्टी निर्माण, पार्टी परिचालनको, पार्टी निर्माणको विधि, पहिलो पार्टी निर्माणको आधार के हो भन्दा विचार हो। पार्टी निर्माणको आधार। हामी एउटा विचारमा सङ्गठित छौँ भने सङ्गठित छौँ, विचारमा सङ्गठित छैनौँ र स्वार्थमा सङ्गठित छौँ भने त्यो स्वार्थमा सङ्गठित भएको सङ्गठन चाहिँ स्वार्थ बाज्ने बित्तिकै त्यो धुलो पिठो हुन्छ, खरानीको डल्लो हुन्छ। चिसो बनाएर एकछिन खरानीको डल्लो बनाउन सकिन्छ, तर त्यो टिकिरहँदैन। त्यो उभाउने बित्तिकै आफै पनि फुट्छ अथवा अरू केही चिजले छुने बित्तिकै पनि फुट्छ। त्यस्तै हुन्छ सङ्गठन यदि विचारमा केन्द्रित छैन भने। पहिले विचारमा केन्द्रित, अनि यसरी हामीले अब एउटा अनुशासित, विचार केन्द्रित, सुदृढ सङ्गठन, व्यापक र विस्तृत सङ्गठन बनाउनु पर्नेछ। र हामीले अस्ति नै भनिसकेका छौँ, पार्टी प्रवेशको अभियान हामी सञ्चालन गर्छौँ, अभियान सञ्चालन गर्छौँ। यो साधारण हिसाबले पार्टी प्रवेशको एकाध कार्यक्रम होइन, हजारौँको सङ्ख्यामा पार्टी प्रवेश कार्यक्रम यो लहर नै ल्याउँछौँ, एउटा अभियानको रूपमा हामी सञ्चालन गर्छौँ। र कमरेडहरूलाई थाहा छ, 6 गते म कपिलवस्तु जिल्ला जाँदैछु पार्टी प्रवेशकै लागि। अस्ति मङ्सिर 1 गते म बाँकेको नेपालगञ्ज गएको थिएँ लुम्बिनी प्रदेशमा। प्रवेश कार्यक्रम आमसभा नै भएको थियो, भव्य कार्यक्रम भएको थियो। र फेरि 6 गते लुम्बिनीमा त्यस्तै गर्दैछौँ हामी, 8 गते पर्सामा त्यस्तै गर्दैछौँ हामी। लाखौँको उपस्थितिमा हजारौँको प्रवेश हामी त्यसरी काम गर्दैछौँ। त्यसै गरी झापामा हुँदैछ, त्यसै गरी अरू विभिन्न जिल्लाहरूमा हुँदैछ, हजारौँको सङ्ख्यामा। र नेतृत्ववर्ग विभिन्न ठाउँहरूमा प्रवेश कार्यक्रमहरूका लागि पुग्नेछ। हामी पार्टी महाधिवेशनको सन्देश के हो, पार्टीको मोटो समीक्षा सहित हाम्रो महाधिवेशनले के बताएको छ, के भनेको छ, के नीति लिएको छ, के विचार लिएको छ, कस्तो सङ्गठन दिएको छ या कसरी अगाडि बढ्छ भन्ने कुरा हामी लिएर जानेछौँ जनताका बिचमा, कार्यकर्ताका बिचमा। पहिलो त हामी कार्यकर्ताका बिचमा लिएर जानेछौँ र त्यसपछि कार्यकर्ता मार्फत जनताका बिचमा लिएर जानेछौँ। र यस अभियानमा चाहिँ यो सन्देश तथा प्रवेश अभियानको रूपमा हामीले लाँदा, हाम्रो एजेन्डा पनि छ त्यस सम्बन्धमा, त्यो लाँदा हामी विशाल सभाका रूपमा नै अगाडि जानेछौँ। हामीलाई थाहा छ पुस 20 गते राष्ट्रिय सभा सदस्यहरूको मनोनयन हुँदैछ, माघ 20 गते राष्ट्रिय सभा सदस्यहरूको निर्वाचन हुँदैछ। एक तिहाई सदस्यहरू हरेक 2 वर्षमा खाली हुन्छन् र हरेक 2 वर्षमा एक तिहाई सदस्यहरू निर्वाचित हुन्छन्। हामीलाई थाहा छ यसपल्ट पनि एक तिहाई सदस्यहरू भनेको 20 जना सदस्यहरू, 19 जना सदस्यहरू, कहिले कहिले 20 पुग्छ, कहिले कहिले 19 पुग्छ, 19 वा 20 जना सदस्यहरू खाली हुन्छन्। र यस वर्ष हाम्रा निम्ति आगामी दिनहरू कहिल्यैभन्दा बढी असहज अप्ठ्यारो परिस्थिति हो, किन हाम्रै कमाइमा हाम्रै पार्टीबाट जिताइएका, हाम्रै भोटले जितेका केही मानिसहरूले कुरो नबुझेर वा बेइमानी गरेर विभिन्न ढङ्गले हामीलाई क्षति पुर्याएका छन् र पार्टी हाम्रै पार्टीको भोटबाट जितेका स्थानीय तहहरू पनि बिग्रिएका छन्। हामीले केही थपिएका छौँ, थपिएका छन्, एकता एकीकरणको सन्दर्भमा केही थपिएका पनि छन् र अलिक ठुलो सङ्ख्यामा बिग्रिएको स्थिति पनि छ। त्यो स्थिति हाम्रा निम्ति निकै प्रतिकूल छ, जसको हामीले यस राष्ट्रिय सभा सदस्य निर्वाचनमा सामना गर्नुपर्छ। त्यसपछि हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र अरू निर्वाचनहरू क्रमशः आउँछन् र हामीले तयारी गर्नुपर्नेछ र पहिले नै तय भइसकेका भोटहरूबाट अथवा पहिले नै निर्वाचित प्रतिनिधिहरूको हिसाबबाट राष्ट्रिय सभा सदस्य निर्वाचन आउने भएको हुनाले हाम्रा निम्ति अलिक प्रतिकूल हुन्छ। अब ताजा जनताको बिचमा जाने कुरा हाम्रा निम्ति अनुकूल हुन्छ। त्यसकारण हामी ताजा जनादेशमा जाने कुरा र इतिहासमा यस्ता प्रतिकूलता कहिल्यै नआउन् भन्ने कुरालाई ध्यानमा राख्ने कुरा, त्यसमा हाम्रो ध्यान जानेछ। त्यसर्थ म यी सबै कुराहरूलाई ध्यानमा राख्ने हाम्रो विजयलाई सुनिश्चित बनाउन हामी अत्यन्तै सुगठित र सक्रिय भएर जनताको बिचमा जानुपर्छ र हाम्रो पार्टी सुदृढ र विस्तृत बनाउनुपर्छ र कुनै मोर्चा सोर्चा कसैसँग टेर्नुपर्ने कुनै आवश्यकता छैन, किनभने जनता हाम्रो साथमा छ, जनताको साथमा हामी छौँ। जनताका सेवकका रूपमा जनताका बिचमा पुगेर जनताका समस्याहरू बुझ्ने काम हामी गर्छौँ। यसपछि हामी जनताका बिचमा केही प्रश्नहरू पनि लिएर जान्छौँ, स्थानीय तहहरू मार्फत, खास गरी कि हामीले त्यस ठाउँमा त्यस वडामा 5वटा गर्नुपर्ने प्रमुख कामहरू के हुन्, के हुनुपर्छ भन्ने जनता चाहन्छ, ठान्छ, ती प्रश्नहरू लिएर जान्छौँ, जसबाट भोलिका निम्ति विकास निर्माण गर्दा हामीले कुन कुन आयोजना कसरी राख्नुपर्ने रहेछ र कति महत्त्वको आयोजना कहाँ कहाँ रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। प्रश्न सोध्छौँ हामी, यस वडामा 5वटा महत्त्वपूर्ण काम हामीले के गर्नुपर्छ, यस पालिकामा महत्त्वपूर्ण 5वटा काम के गर्नुपर्छ, यस प्रदेश निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण काम 5वटा के गर्नुपर्छ, अथवा यस संसदीय निर्वाचनको क्षेत्रमा 5वटा महत्त्वपूर्ण काम के गर्नुपर्छ, यस जिल्लामा 5वटा सर्वाधिक महत्त्वका काम के गर्नुपर्छ र यस प्रदेशमा सर्वाधिक महत्त्वका 5वटा काम के गर्नुपर्छ। यस हिसाबले प्रश्नहरू पनि लिएर त्यसको उत्तर कि के चाहन्छ जनताले, 5वटा काम के हो, वडाका के हुन्, पालिकाका के हुन्, उसका प्रदेश सभा निर्वाचन क्षेत्रका के हुन्, निर्वाचन क्षेत्रका के हुन् र जिल्लाका के हुन् र प्रदेशका के हुन्, 5वटा यी कामहरू हामी जनताबाट सोध्नेछौँ। यो कुरा पनि हामी यसरी पनि लिएर जान सक्छौँ र त्यसरी लिएर गएर जनताका विकासका चाहनाहरू के रहेछन्, मुख्य कुराहरू हरेक ठाउँका मुख्य कुरादेखि लिएर राष्ट्रिय तहका मुख्य कुराहरूसम्म हामी ती कुराहरू बुझ्न सक्छौँ। यस्ता अनेक हिसाबले हामी जनताका बिचमा जान्छौँ र जनताका पिरमर्कादेखि, जनताका विकासका चाहनादेखि लिएर सुशासनको क्षेत्रका विभिन्न समयमा सुशासनका क्षेत्रमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने जस्ता प्रश्नहरू पनि जनताका बिचमा हामी लिएर जान्छौँ र त्यहाँबाट हामी उत्तर खोज्छौँ र त्यसअनुसार हामी काम गर्छौँ। किनभने हामी जनताका सेवक हौँ, जनताको सेवा गर्नु हाम्रो कर्तव्य हो। हाम्रो पार्टी खुलेको चलेको जनताका सेवाका लागि हो, देशको सेवाका लागि हो र त्यही भावनाका साथ हामी अगाडि बढ्छौँ। अब म विलम्ब गर्न चाहन्न, हामी यी कामहरूका लागि तयार भएर जान्छौँ। हाम्रा जिल्ला अधिवेशनहरू, अरू एजेन्डाहरू छन् हाम्रा प्रदेश अधिवेशनहरू, त्यसपछि हामी चुनावको तयारी सँगसँगै हामीले जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूमा कसरी अगाडि बढ्छौँ, कहिले कहिले अधिवेशनहरू गर्छौँ र एउटा निश्चित अवधि तोकेर जनसङ्गठनहरूको हामी अधिवेशनहरू गर्छौँ। त्यसकारण अहिले जनसङ्गठनहरूमा भइरहेको, अहिले जनसङ्गठनमा भइरहेको नेतृत्व जनसङ्गठनमा चाहिँ के भयो भने अधिवेशन नभइकन नेतृत्व मात्रै परिवर्तन गरेर काम चलाइराख्ने कुरो भयो। अहिलेको नेतृत्वले सकेसम्म छिटो अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अहिलेको नेतृत्वले फेरि अधिवेशन बिना हस्तान्तरण गर्दाखेरि त्यो उही सिलसिला दोहोरिने, फेरि म त आइपुग्न पाएको छैन, मैले त बुझ्नै पाएको छैन, अधिवेशनको तयारी नै राम्ररी हुन सक्दैन भन्ने फेरि लम्बिने खालको स्थिति हुन्छ। अहिलेको अधिवेशन, अहिलेको नेतृत्व हरेक जनसङ्गठनको, जनवर्गीय सङ्गठनको नेतृत्वले अधिवेशन अविलम्ब आयोजना गरेर छोड्नुपर्छ। तर अविलम्बभन्दा धेरै हतारका साथ निर्वाचन अभियान अथवा पार्टीका यस्ता अभियानहरूमा प्रतिकूल असर पर्ने गरी होइन, त्योसँग तिथिमिति जुदाएर होइन, त्यसअनुसार पार्टीसँगको तालमेलमा खास गरेर जनवर्गीय सङ्गठनहरूको अधिवेशनहरू पनि कति बेला गर्ने भन्ने कुरा हामी त्यसलाई पनि निर्दिष्ट गर्नेछौँ। यो समयदेखि यति समयभित्र एकै दिन पार्टीका अधिवेशनहरू जस्तो देशभरि गर्न सकिए गरेको त्यसका केन्द्रले नै त्यो भने हुन्छ। हामीहरूले पार्टीबाट चाहिँ यस अवधिदेखि यस अवधिभित्र भनेर भन्छौँ। एउटा जनसङ्गठनले आफ्नो अधिवेशन एकैचोटि पनि गर्न सक्छ, देशभरिका तल्ला कमिटीहरूका अधिवेशनहरू पनि गर्न सक्छ र महाधिवेशन त एक दिन हुने नै भयो। अधिवेशन महाधिवेशनहरू जनसङ्गठनहरूले पनि अब तयारी गर्नुपर्छ। अथवा अबको हाम्रो काम भनेको अत्यन्तै गतिशीलताका साथ, तीव्र वेग, तीव्र गतिका साथ अबका हाम्रा कामहरू हुनेछन् र हामीलाई यस बैठकले कार्यविभाजन पनि गर्नेछ। त्यसो भएपछि हामी आफूले पाएका कामहरू कसरी अत्यधिक सफलतापूर्वक गर्न सकिन्छ, आफ्नो क्षेत्रमा आफू कसरी अत्यधिक सफलता प्राप्त गर्न सकिन्छ, त्यस हिसाबले हामी आफ्नो कार्यक्षेत्रमा जानेछौँ। त्यसर्थ म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, ती अभिभाराहरू बोक्न तयार भएर ती कुराहरूको सङ्गठनात्मक व्यवस्थापन, सङ्गठनात्मक संरचनागत परिचालनको ढाँचा, तरिका, ती कुराहरू तय गर्ने नै मुख्य रूपमा यस बैठकको अभिभारा हो। त्यसलाई हामी आज अब आधा दिन जति र भोलिमा सिद्ध्याउनेछौँ। यो पहिलो नभए पनि दोस्रो बैठक भए पनि हामीले परिचयात्मक कार्यक्रम गर्नु परेन, किनभने हामी प्रमाणपत्र वितरण गर्नुपर्छ होइन। प्रमाणपत्र वितरण गर्दाखेरि नै परिचयात्मक कार्यक्रम स्वतः हुने भएको हुनाले परिचयात्मक कार्यक्रम गर्नु परेन। Who is who भन्ने कुरा चाहिँ परिचयात्मक कार्यक्रमबाटै आउने भएको हुनाले अब अगाडि बढाउनका लागि म कमरेड महासचिवलाई।